लगाएर पैसा लिएर फरार भएपछिको उहाँहरूको पीडा हामीले आज तपाईँहरू माझ राखेका छौँ। यो अन्त्य होइन, हामी निरन्तर रूपमा उहाँहरूले न्याय नपाउन्जेलसम्म कानुनी कठघरालाई हामी कानुनसम्म हामी पुग्नेछौँ, उहाँहरूलाई सहयोग गर्नेछौँ, त्यो बाचा गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनौँ, अथवा तपाईँहरूले यो भिडियो लाखौँ लाख माझ करोडौँ माझ पुग्ने गरी सेयर गरिदिनु होला, लाइक गर्नुहोला। किनकि अब आइन्दा उहाँहरू त फसे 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 पीडित भए भए, जे हुनु थियो जे नहुनु पर्ने त्यो भइहाल्यो। तर अबको दिनमा तपाईँहरू पनि विदेश पठाउँदै हुनुहुन्छ आफ्नो छोरा नाति साथी अथवा कसैलाई भने तपाईँहरू अलिकति सचेत हुनुहोला, नत्र फस्नुहोला, केही होला। अनि तपाईँहरू नै बोल्नुहोला के भन्न चाहनुहुन्छ। यति बेला तपाईँहरूलाई लाखौँ करोडौँ दर्शकले हेर्दै हुनुहुन्छ। अब तपाईँहरूको उपाय मैले त भगवान रूपी दर्शक माझ मात्र देखेको छु, अनि एउटा कानुनको बाटो केही गरी नेमबहादुर थापा तपाईँहरूको सम्पर्कमा आएर अथवा हाम्रो मिडियाको सम्पर्कमा आएर समस्या समाधान गर्नेतिर नि लाग्छन् कि दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्ते।
पावरफुल दर्शक हो, भोलि तपाईँहरूको समस्या समाधान हुनसक्छ। किन बिचरा तपाईँ भर्खर 15-16 वर्षको केटो होइन, कति वर्ष हुनुभयो?
म
तपाईँको शुभ नाम?
मेरो चाहिँ एसी बढाउनु।
अनि केही गर्छु भन्ने उमेरमा न क्यानाडा जान पायो, अब बाबा पनि थलो पर्नुभयो,
हजुर, केही गर्छु। हजुर, न हजुर, न गर्दाको काम पनि गर्नु पाएँ, न त क्यानाडै जानु पाएँ न।
तर हरेस नखानु, साथ सपोर्ट हामी तपाईँहरूलाई निरन्तर दिनेछौँ।
हजुर।
दर्शकहरूलाई केही दुई चार शब्द राखिदिनु।
हो, उहाँहरूले चाहिँ यो के भन्छु भने अब कसैले अब यसरी नै अब हामीलाई जसरी नै अब हुन्छ अब लालच दिएर है, यसरी क्यानाडा पठाइदिन्छु, यता पठाइदिन्छु, त्यता पठाइदिन्छु भनेर उहाँहरूले चाहिँ त्यो एम्बेसी मेन पावर नभइकन यताउति नहेरिकन नबुझिकन उहाँहरूलाई चाहिँ पैसा पठाइदिने अनि विश्वासको साथले चल्ने चाहिँ नगरिदिनु, त्यही भन्न चाहन्छु।
त्यो तपाईँले ठिक भन्नुभयो। अनि अब 8-10 जना छन्, उहाँहरूले पैसा उहाँलाई हाल्नुभयो, उहाँले नेमबहादुरलाई हालिदिनु भयो, फस्यो। अब तपाईँहरूलाई त्यो 8-10 जनाले नछोड्ने भयो, कोहीले चेक लिएको छन्, तपाईँहरूले बुझाउन सक्यो भने समस्या बिस्तारै मिल्दै जान सक्नेछ है। त्यो 8-10 जनालाई के भन्न चाहनुहुन्छ?
हामीले कोसिस त गरिरहेको छु, कोसिस
सबैलाई भन्नु होला, सबैलाई भन्नु होला, हामी फस्या हो, हामीलाई ठग्यो, हामी सोझो भएको कारण, मेरो बुवा सोझो भएको कारण बिस्तारै समस्या समाधान कानुनबाट होला, के गरी होला, म पनि जिउँदैछु, केही गरेर तिर्ने कोसिस गर्छु भनेर तपाईँहरूले पनि त्यो भन्नु होला।
सबैलाई अब। हजुर। हजुर।
यताउति दायाँ बायाँ नकारात्मक सोचहरू नराख्नु होला
हजुर।
भन्दै अहिलेको लागि हामी यो भिडियो
एउटा केही गरौँ भने होइन,
के
ल हल्ला नगर्नु ल।
तिमी त रेगुलरमै बसेको हुन्छ नि, फेरि बुमसुम फालिदिउ।
ओके।
यो मान्छेको नाम चाहिँ नेमबहादुर थापा हो। अनि यो चाहिँ पहिला नि एक्स आर्मी रहेछ, एक्स आर्मी हो। एकछिन।
नहाँस्नु न।
हजुर।
Okay okay.
यो मान्छेको नाम चाहिँ नेमबहादुर थापा हो। यो मान्छे चाहिँ अब पहिला नै आर्मी रहेछ, एक्स आर्मी रहेछ। यो मान्छेको घर चाहिँ तनहुँ हो। अनि तनहुँ त्यो गिरिङको मान्छे हो यो। अनि यही मान्छेले हो अब हामीलाई क्यानाडा पठाइदिन्छ। हामी क्यानाडामै, म क्यानाडामा बसेको हो 10-15 कति वर्ष भन्नुभएको थियो, हाम्रो बाबालाई भन्नुभएको थियो 10-15 कति वर्ष क्यानाडा बसेको थियो, स्पोन्सर भिसामा पाँच भनेर हामीसँग कुरा गरेको हो यो मान्छेले, क्यानाडा पठाइदिन्छु भनेर। अनि
ए
जति सक्दो होला,
हजुर, जति हजुर।
हामीलाई न्याय चाहियो,
उहाँलाई कतै देख्नुभयो, भेट्नुभयो, तपाईँले यदि उहाँको हुलिया गरेको व्यक्ति कहीँ भेट्नुभयो भने सम्पर्क गरेर अथवा पुलिसलाई खबर गरिदिनु न, त्यो भन्नु न।
भाइ बोल्न नजाने बाँसुरी बोले नि हुन्छ, त्यही भनेर बाँसुरी भन्दा नि हुन्छ क्या।
होइन, उहाँ बोल्नुहुन्छ अनि त्यसपछि पछि उहाँले बोल्नुहुन्छ नि।
यतिमै भनिदिउँ न ल। दर्शकबिन, नेमबहादुर थापा जसले उहाँहरूलाई पीडा दिएर बेपत्ता फरार भएका छन्, सम्पर्कमा छैनन् उहाँहरूसँग।
तपाईँहरूले जति सक्दो भिडियो सेयर गरिदिनु होला, किनकि उहाँहरूले न्याय पाउन जरुरत देखिएको छ। जता देख्नुभयो त्यतैबाट खबर गरिदिनु होला, कि मिडियालाई, कि उहाँहरूलाई, कि प्रहरी प्रशासनलाई।
हजुर।
ल भयो, ल ताली।